तपाईहरु शान्त रहनुहोस्, शान्त शान्त।
सरकार र नेपाल शिक्षक महासंघबीच सहमति भएपछि 29 दिनदेखि जारी शिक्षक आन्दोलन स्थगित भएको छ र शिक्षकहरू विद्यालयमा फर्किएका छन्। तर महासंघको नेतृत्वमा आन्दोलनमा सहभागी भएका विद्यालय कर्मचारीहरू भने सरकारसँग भएको सम्झौताप्रति असन्तुष्ट देखिएका छन्। सरकारसँग भएको सहमतिमा विद्यालय कर्मचारीहरूको माग सम्बोधन नभएको विद्यालय कर्मचारीहरूको गुनासो छ। नेपाल विद्यालय कर्मचारी परिषदका अध्यक्ष गंगाराम तिवारीले विद्यालय कर्मचारीहरूलाई बाहिरै राखेर शिक्षक महासंघले सरकारसँग सहमति गरेको हो।
हिजो अब त्यो 4 सदस्य जुन बनाएका थियौँ टिम, त्यो 4 सदस्यले मध्ये अध्यक्षले मात्रै, अध्यक्ष मण्डललाई त पहिले जानकारी हुनुपर्ने हो नि त, यो यो भयो है सरकारबाट, यो यो भयो, यो यो नहुने भयो भन्ने कुरा हामीलाई जानकारी हुनुपर्ने होइन। हिजो राति एकैचोटि 8 बजे मात्र मैले पाएको छु होइन। अब त्यसमा शङ्का त जे पनि गर्न पाइयो, तर विद्यालयका शिक्षकहरूको सेवा सुविधालाई त्यहाँ धेरै कुराहरू सम्बोधन गरेको छ, जबकि ग्रेड वृद्धिका कुराहरू, ग्रेड मिलानका कुराहरू, समायोजनका कुराहरू, अनि माध्यमिक र तृतीय र माध्यमिक द्वितीय र निमावि द्वितीय र माध्यमिक तृतीयको समायोजनका कुराहरू लगायतका उहाँहरूले आफ्नो माग पुरा गराउनु भएको छ त्यहाँ मन्त्री स्तर परिषदबाट। तर विद्यालय कर्मचारीको विषयमा मैले यतिसम्म भने कि त्यो तपाईँको सहमतिलाई मैले मन्त्रीहरूको अगाडि यसरी थेचाएर यो हुँदै हुन्न भन्दा पनि अध्यक्ष पनि चुप, महासचिव पनि चुप, सबै चुप। विद्यालय कर्मचारीको विषयमा यिनी कोही पनि बोलेनन् भनेपछि शिक्षकका नेताहरूले विद्यालय कर्मचारीका साथीहरूलाई भर्याङको बाटो मात्रै बनाएर यो शिक्षकका नेताहरू अगाडि बढेको कुरा प्रष्टै छ।
सरकार र शिक्षक महासंघका बीचमा भएको सहमति सार्वजनिक गर्ने र जानकारी समेत गराउने उद्देश्यले सहित बिहिबार नयाँ बानेश्वरको रत्न राज्य माध्यमिक विद्यालयमा कार्यक्रम आयोजना गरिएको थियो। तर विद्यालय कर्मचारीहरूले कार्यक्रम स्थलमै नाराबाजी गरेपछि शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीलाई प्रहरीले सुरक्षा प्रदान गर्नुपर्ने अवस्था समेत बनेको थियो। शिक्षक महासंघले विद्यालय कर्मचारीहरूलाई प्रयोग गरेर आफ्ना माग मात्रै सम्बोधन गरेको गुनासो कर्मचारीहरूले गरेका छन्।
शिक्षकले आफ्ना माग मुद्दा पुरा गरिसकेपछि विद्यालय कर्मचारीलाई मतलब गर्दैन, विद्यालय कर्मचारीको माग मुद्दा भन्दा शिक्षकको माग मुद्दालाई केन्द्रित छ होइन। र त्यो सँगसँगै मेरो सँगसँगै बस्ने कर्मचारीले 8,000 13,000 तलब पान्छ, यसलाई सुविधा दिनुपर्छ, यसलाई दिलाउनु पर्छ, मेरो यो कर्तव्य हो भन्ने कुरा यो नेतृत्वमा रहेनछ। नभएको कुरा प्रश्न पाएँ। तसर्थ हामी चाहिँ आज पनि एउटा विज्ञप्ति निकालिसकेका छौँ र अन्य प्रकृतिका अस्थायी शिक्षकका साथीहरूसँग पनि हामी समन्वय गरेर पुनः आन्दोलनमा जाने हाम्रो चाहिँ तयारी रहेको छ।
हात हातै शिक्षा ऐनको मागसहित नेपाल शिक्षक महासंघको नेतृत्वमा चैत 20 गतेदेखि काठमाडौँमा आन्दोलन सुरु भएको थियो। 29 दिन आन्दोलन गरेपछि सरकारले शिक्षक महासंघसँग 9 बुँदे सहमति गरेको छ। सहमति अनुसार आगामी असार 15 गतेसम्म संसदबाट विद्यालय शिक्षा विधेयक पारित हुनेछ। सहमति अनुसार विधेयक पारित नभए फेरि आन्दोलन गर्ने शिक्षक महासंघले समेत बताएको छ। तर विद्यालय कर्मचारीहरूले भने शुक्रबारदेखि फेरि आन्दोलन सुरु गर्ने तयारीमा रहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथ सृष्टि साई, काठमाडौँ।